Hello everyone, good morning, सेवा नमस्कार। Welcome or welcome back to my channel. It's me Rashmi Newang Rai. हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म किचनबाट लिँदैछु धेरै बात पछाडि। चुल्हा पनि पोतिसकेँ, मम्मीहरूलाई चिया बनाएर पनि दिइसकेँ अनि तातो पानी खाँदैछु। ओभरै घाँटी दुखिरहेछ मेरो चाहिँ। अब म चाहिँ आँगन बढार्छु, फुलको दल पनि राख्नुपर्नेछ, दसैँ तिहार आयो नि त। एकजना भाइ छ, आफूले रोपेको फुलको फुल लगाइदिनु पर्यो। दाल र खाना पनि मैले चाहिँ बसाइसकेँ। अब तरकारी बनाइराखेर म चाहिँ मिलमा जान्छु। आँगन पनि बढारिसकेँ, आँगन पनि बढारिसकेँ। आजको मौसम चाहिँ यस्तो भइरहेछ। सुँगुर चारो दिन्छु, सुँगुर चारो दिनुपर्ने छ। मुन्टा र आलुको तरकारी पकाइदिनु पर्यो। भित्तैभरि हुन्छ मुन्टै मुन्टा। अब त फर्सीको मुन्टा हुन्छ, लट्टे हुन्छ, तरकारी त अब कति हुन्छ हुन्छ गाउँघरमा। मैले चाहिँ टिपिसकेँ, हेर्नु न कति राम्रो छ क्या। मलाई चाहिँ मुन्टाहरू चाहिँ यसरी नै टिपेर अनि खाइहाल्नु चाहिँ मनपर्छ। त्यो टिपेर अनि भरे खानु भोलि चाहिँ मन पर्दैन, अहिलेको चाहिँ ताजा ताजै मनपर्छ। यो अब खाँदबारी धरानतिर भए कति धेरै महँगो पर्थ्यो, हामीले नै 50 रुपियाँ लगाएर किनेर खाएको होइन। अहिले हेर्नु त यहाँ गाउँ भनेको चाहिँ यस्तो हुन्छ है, 50 रुपियाँ किनेर खान्थ्यौँ फर्सीको मुन्टा नै कति महँगो छ अहिले हेर्नु त यहाँ। पैसा लास्टै महँगो छ हौ, जे चिज पनि अहिले त टिक्न सकिँदैन हौ हामी जस्तो मान्छे त। यो झिँगा चाहिँ कहाँबाट पलाएको हो अम्मै? यो गर्मीमा त झिँगा पनि कहाँबाट आउँछ आउँछ। यसलाई दबाई नलै भएन अब। पनि पाक्यो, रेडी भयो। अब म चाहिँ मिल जानुपर्नेछ, मिल जान्छु। अब म चाहिँ मिलतिर लागेको, खानासाना बनाइसकेर 6:30 भयो। म सरासर जान्छु। कहिले पुगेर आउनु हौ। मलाई यस्तो कुरामा चाहिँ बिहानै हिँड्नु मन लाग्छ क्या। एकछिन घरमा यता त्यता गऱ्यो भने अलिक घाम छिपिँदै गएपछि अल्छी लाग्न थालिहाल्छ। हिजो लिएर आइहाल्ने नि त, भोल्टेजै थिएन। हिजो बेलुकी फेरि के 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 गर्दा के गर्दा भ्याइँदै भ्याइनँ। किचन सरसफाइ गरेँ, त्यसपछि खाजा पकाउनु पऱ्यो। खाजा पकाइसकेपछि खाना बनाउनु पऱ्यो, अनि भ्याइएन। पानी पऱ्यो, अब कसरी घर पुग्ने हेर्नु न। धान मात्रै कुटिसकेको, पानी परेर। यहाँ त मकै त के अरे धान समेर पो आउनु थालेछ नि हजुरआमा। अब म चाहिँ यस्तै पानीमा भए पनि घर जान्छु, बसिराखेर चाहिँ हुँदैन। ए मेरो भारी, this is भारी, म जानुपर्ने छ। हजुर आफै गरिहाल्छन् नि मन परेपछि। अब म चाहिँ सरासर घर जान्छु। पानीले चाहिँ कुट्ने भयो, ठिकै छ।
त उतै पल्टनतिरै हुनुहुन्छ हजुरआमा, लखनऊमा। पुरै पानी परिरहेको छ। म चाहिँ यहाँ अलिक बाँसको ओत लाग्छ र यहाँ बसिरहेको छु। अब म चाहिँ जान्छु घर, घरमै गएर भेटौँ है त। अब म चाहिँ खाना खानु लागेँ। सबै घरको काम धाम भ्याएर अब एकछिन आफूलाई पनि त टाइम दिनु पर्यो। अब म चाहिँ फुलको बिउको दल राख्नुपर्ने छ। तिहारमा भाइ पुज्नु पर्यो नि त, फेरि ढिलो पो भइसक्यो हौ। अहिले त दसैँ तिहारै छिटै होला, म त बिर्सिगएको, आज पो याद आइरहेछ। यति भए त भइगयो नि होइन। अब म चाहिँ आज चाहिँ फुलको दल बिउ राख्छु। कहाँ राख्नु हुँदैछु क्या, छैन ठाउँ नै। दानाले गर्दा हाम्रोतिर त केही हुनु मान्दैन हौ। मैले चाहिँ यसरी दल हान्छु, उम्रिन्छ कि उम्रिँदैन थाहा छैन। उता मखमल, यता सयपत्री। यो चाहिँ हाम्रो घर, घरको घुरेनमा लगाएँ। यो चाहिँ अगाडि अब यो फुलबारी चाहिँ म सफा गर्छु। हेर्नु न पसिना। हजुर
20 मुखे फलसो
सर सफाइ गर्नु पर्यो। हेर्नु न यहाँ सबै फोहोर भइरहेछ, यस्तो साह्रो नगरेको पनि धेरै भयो। आज चाहिँ म सफा गर्छु। काम गर्नुपर्ने हुन्छ। मेरो बुढाले रोपेर गएको टमाटर त फल्दै पो रहेछ त हौ।
के भएको यो कुकुर? त्यसलाई अहिले म करङ भाँचिएला फेरि।
यहाँ हेर्नु है तपाईँले रोपेको गोलभेडा खोइ फलेको, अलिअलि फल्दै रहेछ।
मैले चाहिँ सफा गरिसकेँ आजको मेरो काम। मेरो फुल अब चाहिँ फुलहरूले पनि बल्ल सास फेऱ्यो है, यस्तो बनाएँ। अब म चाहिँ नुहाइ धुवाइ गरेर खाना बनाउँछु। यस्तो देख्दा चाहिँ बर्खा लागे जस्तो हुन्छ मलाई चाहिँ। गर्मी। बेलुकीको तरकारी पनि पाइसक्यो, गुन्द्रुक र आलु। म चाहिँ नुहाइ धुवाइ गरेर खाना पनि पकाइसकेँ। आज चाहिँ गुन्द्रुक पकाएको मिठो हुन्छ, कति दाल मात्रै खानु भनेर। अब अन्डा बनाउँछु। अब चाहिँ म चाहिँ ड्याडीलाई खाना लगिदिन्छु। आज हाम्रो ड्याडी एकदम सिकिस्त बिरामी हुनुहुन्छ। आज मेरो फुलहरूले पनि सास फेऱ्यो होला। गर्मी। ड्याडी खाना खाउँ, थोरै थोरै खानु, अलिअलि खानु न तातो। लु जति खानुहुन्छ खानु न। राम्रो छ, मजाले खानु न। तातो पानी झारिदिउँ। घाँटी चाहिँ के भएर सुक्यो यस्तो साह्रो? दाल कति खानु भनेर नि। ए लु खानु है, म मम्मीलाई पनि दिन्छु। मम्मी पसिना त। मुमा थोरै खाना खाउँ।
म खान्न हौ बाबा, भुँडी सुन्निएर यत्रो भइरहेछ खाना। खाना म अघि चिया खाइहालेँ।
अब हामी चाहिँ खाना खान्छौँ है। कति बज्यो? 6 बज्यो, 6 बजेछ।
काका फुपू आउने अरे, फोन पनि गरेको थिएन भन्दैछ। आउने तिमीहरूको घरमा हो भने आउने, माथि त नआउने भन्नु।
सबैतिर ठिक्क पारिहाल्दो रहेछ। मान्छेको त होइन हौ,
गाईको बाछा हो कि?
खोइ हुनसक्छ।
तिम्रो बाछा नफुकाऊ है, चढ्दैन भन्नु। कराएको कराइ गर्छ अनि घाँस हालिदिनु नि।
खानपिन गरेर काम धन्दा सकेर अब चाहिँ सुत्न बस्न लागेको। हेर्नु सक्नुहुन्छ उज्यालै छ। हामी चाहिँ बेलुकी चाहिँ छिटै खाना खान्छौँ। पहिलेदेखि जति नै काम भयो नि बेलुकी चाहिँ हामी छिटै खान्छौँ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।